भनिरहेको भ्रष्टाचारको अन्त्य होइन, भ्रष्टाचारलाई विशेष गरी भ्रष्टाचारको अन्त्यकै माग हो तपाईँहरूको।
हजुर।
तर पुरानो पार्टीमा बसेर पुराना भ्रष्टहरूलाई सघाएर विशेष गरी यो तिखो भाषामा भन्दाखेरि कसरी भ्रष्टाचारको अन्त्य हुन्छ?
अनि तपाईँलाई के लाग्छ, कुनै एउटा हर्क आउँदैमा, बालेन आउँदैमा अथवा रवि लामिछाने मात्रै आउँदामा पनि भ्रष्टाचार रोकिन्छ? भ्रष्टाचार भनेको संस्थागत हो, एकजनाले आएर भ्रष्टाचार गर्ने, एकजनाले आएर देश विकास गर्ने भन्ने कुरा होइन। तर किन पनि हामी प्रचण्ड पथमै छौँ, किनभने हामी पुरानो पार्टीलाई जेन्जी पुस्ताले विश्वास गर्नुपर्छ भने सापेक्षिक रूपमा हेर्नुहुन्छ भने तिनवटा ठुला पार्टी छ, त्यसमा तपाईँको केपी ओली र शेरबहादुर भन्दा त प्रचण्ड त कयौँ गुणा महान रहेछन्, उनको इतिहास त कयौँ गुणा महान रहेछ भन्ने त सबैले बुझिसक्यो नि त। हामी जेन्जी पुस्तालाई तपाईँको हिजोको दिनदेखि 17,000 आतङ्ककारी जङ्गली भनेर यो रटाइयो। जति पनि यो प्रतिक्रियावादीहरू छन्, जति पनि यो सूचना साम्राज्यवादमा रमाउने यी तत्त्वहरू छन् नि, यिनीहरूले हामीलाई रटाएका हुन् के। तर अब जेन्जीले बुझ्यो साँच्चीकै प्रचण्ड पथ महान रहेछ, वामपन्थी विचारले नै यो देशलाई निकास दिने रहेछ भन्ने बुझ्यो। That's why हामी प्रचण्ड पथमा छौँ। तर प्रचण्ड पथ भनेर हामी फेरि उहाँलाई देवत्वकरण गर्ने होइन। प्रचण्ड पथ भनेको प्रचण्ड मात्रै होइन, प्रचण्ड पथ भनेको इतिहास हो, एउटा प्रक्रिया हो, एउटा प्रणाली हो, त्यसलाई सम्मान गर्छौँ हामी।
अब जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि तपाईँहरूलाई बारम्बार तपाईँहरूकै विरुद्धमा अर्थात् जेन्जीको विरुद्धमा, अहिले त यो सरकारकै विरुद्धमा भनौँ न, अहिले सडक आन्दोलनमा हुनुहुन्छ। आज मात्रै भिरकुटी मण्डपमा ठुलो भेला छ।
ठिक छ, यस्तो छ कि म केपी ओलीलाई के भन्न चाहदिनँ। हेर्नु, फलाम जहिले पनि सकिने आफ्नै खियाले हो, फलामलाई अरूले केहीले सिद्धाउनै पर्दैन होइन, उहाँ आफै सिद्धिँदै हुनुहुन्छ। उहाँको दम्ब जुन तपाईँको अटोक्रेसी छ नि त्यो बुझिसकेका छन्। त्यसकारण म समस्त नेपाली जनतालाई के भन्छु भने अरूतिर भोट हाल्नुहोस्, तर एमाले भन्ने चिजलाई चाहिँ कहिले पनि भोट नहाल्नु होला।
एमाले भन्दा बाहेक अरूलाई हाल्नुहोस्।
Yes, obvious you can choose best होइन। तपाईँको स्वतन्त्र रूपमा आउँछ भने उहाँहरूलाई भोट दिन सक्नुहुन्छ भने सकेसम्म नेपाली कम्युनिस्ट पार्टीलाई पनि दिनुहोस्, सक्नुहुन्न भने स्वतन्त्र वैचारिक दूरदर्शी एक्सपर्ट युवालाई नै भोट दिँदा हुन्छ। तर केपी ओलीलाई चाहिँ भोट नदिनु होला, म यहीँबाट भने।
हस्, धन्यवाद।